विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित मुनालपथ टोलमा गत भदौदेखि दिउँसो पनि सडकमा बत्ती बलिरहेको देखिन्छ। कोसी राजमार्ग पूर्व, डिएसपी रोड उत्तर, मेनरोड पश्चिम र सोमबारे हटिया दक्षिणको क्षेत्रमा पर्ने 200 भन्दा बढी बत्ती 24 सै घण्टा बल्दा लाखौंको बिजुली खेर गइरहेको छ।
लोड सेडिङ, ट्रिपिङ र कम भोल्टेजको गुनासो गर्दा नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले बिजुलीको आपूर्ति भन्दा बढी माग भएकाले यस्तो समस्या आएको तयारी जवाफ दिने गरेका छन्। तर प्राधिकरणले आफ्नै कार्यालय भएको टोलमा गत भदौदेखि दिउँसो पनि बलिरहेका सडक बत्ती निभाउन चासो दिएको छैन।
भदौदेखि त यत्तिकै बलिरहेकै हेर्दैछु म चाहिँ। यसो प्राधिकरणतिर पनि गुनासो पोखे, सर के हो यो दिउँसोको टाइममा झन् यस्तो लोड सेडिङहरू भइरहेको टाइममा बत्ती बलिरहेकै हुन्छ। उहाँहरूले चाहिँ हेर्छौँ हेर्छौँ भन्नुभयो, तर अहिलेसम्म चाहिँ खासै यसको कोही पनि त्यस्तो आएर हेर्ने सेर्ने यो सब चाहिँ भएको छैन।
सर्वसाधारणले पटक पटक जानकारी गराउँदा पनि बत्ती निभाउने व्यवस्था नगरेको विषयमा प्राधिकरणका अधिकारीहरू स्पष्ट जवाफ दिँदैनन्।
बल्ब चाहिँ प्राधिकरणले राख्दै राख्दैन। यो नगरपालिकामा क्षेत्रभित्र छ भने नगरपालिकाले राख्छन्, गाविसको क्षेत्र छ, गाउँपालिकाको क्षेत्र छ भने गाउँपालिकाले राख्छन्। तर के छ भने कि अब त्यो एउटा फेज एउटा न्युट्रल हैन, पाँचौँ तार लाइन नतानेको ठाउँमा पनि राखिदिन्छन्। त्यस्तो ठाउँमा चाहिँ सरको चाहिँ निभाउन र बत्ती बाल्न अप्ठ्यारो व्यवस्थापन गर्न सकिँदैन।
प्राधिकरणले सडक बत्तीको रकम स्थानीय तहको बक्यौताको रूपमा राख्दै आएको छ। स्थानीय तहले पनि प्राधिकरण राज्यकै निकाय भएको र सडक बत्तीको व्यवस्था गर्ने दायित्व पनि सरकारको भएकाले रकम तिर्नु नपर्ने भन्दै अहिलेसम्म सडक बत्तीको पैसा तिरेको छैन। दिउँसो बले पनि राति बले पनि स्थानीय तहबाट पैसा असुल्छु भनेर दिउँसो बत्ती निभाउन चासो नदिने विद्युत प्राधिकरण र यो काम प्राधिकरणको हो भनेर बस्ने स्थानीय तहको रवैयाले बिजुली खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।